सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। तिहारको बेलामा यो फुल सयपत्री फुल, अब तपाईहरु सबैलाई चाहिरहेको यो फुल अब दाजु भाइलाई लगाउने साथै दिदीबहिनीलाई पनि लगाइने अब यो फुल तिहारको यो रौनकतामा अब जुन हिसाबले अब सीतारामजीले विगतबाट अहिलेसम्म फुल व्यवसाय गरिराख्नु भएको छ, हामीले धेरै भिडियो उहाँको बनाएका छौँ र यो वर्ष पनि अब तिहार आउँदै गर्दा, अझ भनौँ तिहार त आइसक्यो भनौँ, अब भाईटिका आउँदै गर्दा, टिका लगाउने बेला आउँदै गर्दा चाहिँ यो भिडियो बनाउँदैछौँ। अब लगभग धेरै चाहिँ अब यहाँ सकिसकेको पनि अवस्था छ, तर भोलि चाँडै आउनुभयो भने, चाँडै भन्नाले बिहानै आउनुभयो भने चाहिँ अब पाउनुहुन्छ, नत्र भने चाहिँ छैन, होइन सर?
हजुर, धन्यवाद।
सीतारामजी स्वागत छ। के छ होला भन्नुहोस् त फुलको अवस्था?
फुलको अवस्था अब यो भाइटिका आउनुभन्दा अब 2 दिन पहिले नै फुल सकिसकेको अवस्था छ अहिले।
अहिले पाइराख्नु भएको छैन धेरै चाहिँ, अब हामीले पनि गइरहेको देखिरहेछौँ। तर बिहानै आयो भने चाहिँ अलिअलि पाउन सक्ने अवस्था छ।
बिहान आएपछि अलिअलि पाउन सक्ने अवस्था छ। अब धेरै छ अहिले। अलि छिटो यो तिहार आएको हुनाले अनि यो फुलको अभाव हुन गएको हो। यो लोकल फुलहरू पनि फुलि नसकेको अवस्थाले गर्दाखेरि यो अलि अभाव हुन गएको हो।
ल, जो आउँछ चाँडो उसैको भरिन्छ भाँडो है त, नत्र भने भाँडो भरिँदैन, तपाईँ खाली जानुपर्ने अवस्था चाहिँ हुनसक्छ। सीतारामजी, अब कति बेच्नुभयो यो पटकमा चाहिँ तपाईँले?
यो पटकमा आजसम्ममा लगभग 3,75,000 जतिको बिक्री भएको हो।
3,75,000।
हजुर,
कति क्षेत्रफलमा अहिले चाहिँ छ?
यो अहिले लगभग 16 कट्ठामा होला।
ए, 16 कट्ठाबाट चाहिँ 3,75,000 आम्दानी भइसक्यो।
हजुर, अब बिक्री भइसक्यो भनौँ।
ए, त्यसबाट आम्दानी चाहिँ कति भयो हजुरलाई चाहिँ?
हजुर, आम्दानी अब त्यसमा लागेको अब लगभग 1.25 लाख जति होला। अझ फुल्ने क्रम जारी छ र फुल नपाएर ग्राहकहरूले आफै टिपिराख्नु भएछ अहिले यतातिर। त्यही हो अहिले।
जस्तो सुन्नु न, अब यो अत्याधिक माग भनेको त अब तिहारमा हो होइन, यसको अब हुन त अन्य अरू कार्यक्रमहरूमा पनि यो सयपत्री फुलको माग त हुन्छ, तर विशेष गरी अझै तिहारमा भनौँ।
हजुर
अब यसरी चाहिँ अब यो फुल एकदमै चाहिँ फुल्नुको लागि रेडी छ होइन, अब तिहार चाहिँ अब आइ पनि सक्यो, अलिक चाहिँ लगाउँदाखेरि चाहिँ अलिक ढिला भएको।
हजुर हजुर हजुर, यो लगाउँदा ढिलो भएको होइन, हामीले यसमा यो धेरै टिपिसकेको अवस्था हो। यो अहिले कोपिला बाँकी छ र फुल्न अवस्थामा पनि छ कोपिलाहरू।
ए
हामीले धेरै यति देखिरहेका छौँ। यसमध्ये लगभग तपाईँको 4.5 कुइन्टलभन्दा बढी बेचिसकेका छौँ हामीले।
ए जस्तो अब एउटा एकचोटि यो रोपिसकेपछि, यो चाहिँ बिरुवा रोपिसकेपछि चाहिँ कति समयसम्म फुल्दो रहेछ, समय कति हुँदो रहेछ?
हजुर, यो अब यो यसको यो साउन महिनामा रोपेको हो। यो रोपेको 90 दिनमा फुल्न सुरु हुन्छ। अहिले चाहिँ अब यसको आयु भनेको मङ्सिरको अन्तिमसम्म, पुसको पहिलो सातासम्म यसको आयु रहन्छ, यो फुलिरहन्छ। चिसो लागेपछि यो स्वतः अब यो बिरुवा अब मरेर जान्छ भनौँ।
भनेपछि जति अब तपाईँले चाहिँ अब यहाँबाट यो लगाउँदाखेरि जुन हिसाबको खर्च भएको थियो, यो खर्च चाहिँ उठाइसक्नु भएको छ?
हजुर, खर्च त उहिल्यै उठिसक्यो मेरो।
ए, उहिले भनेपछि
हजुर, यो दसैँभन्दा पहिले।
ए दसैँभन्दा पहिला खर्च कति भएको थियो?
हजुर, खर्च मेरो लगभग 1,19,000-20,000 जति भएको थियो।
ए,
त्यो खर्च चाहिँ दसैँ अगाडि नै उठिसक्यो मेरो।
के भन्नुहुन्छ, जस्तो अब धेरै चाहिँ अब चाहिँ विदेश जाने एक हिसाबको चाहिँ अब लर्को पनि छ होइन, विदेश सबैको रोजाइ पनि छ।
हजुर
अहिले त सम्पन्न भएका व्यक्तिहरू पनि अब धेरै, अब जुन पहिला दुबई, कतार, मलेसिया जस्तो पनि छैन, अहिले त एकदमै सम्पन्न, घर सम्पन्न छ, परिवार सम्पन्न छ, कुनै पनि सङ्कट छैन भने पनि, तर विदेशमा गएर विलासिता एउटा चाहिँ लाइफ जिउने एक हिसाबको चाहिँ अब त्यहाँ चाहिँ धेरै पैसा कमाइ हुन्छ भन्ने एक हिसाबको मानसिकता त्यो किसिमको छ।
हजुर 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 हजुर।
के अनुरोध गर्नुहुन्छ जुन नयाँ पुस्ता, नयाँ युवाहरूलाई चाहिँ?
अब म नयाँ पुस्ताहरूलाई चाहिँ अब विदेश मात्र होइन, अब गरेपछि नेपालमै पनि छ, नेपालमै सुन फलाउन सकिन्छ।
यहीँ पनि छ।
अब विभिन्न फलफुल खेती पनि गर्न सकियो, फुल खेती पनि गर्न सकियो। अब धेरै छ गर्न चाहनेलाई, व्यवसाय गर्न चाहनेलाई। अब विदेशमा मात्रै सबै के अरे नजानुस् भन्न चाहन्छु म।
अनि अब तिहार अब नजिकै आइगयो, तिहारमै छौँ भनौँ, टिका भाइटिका चाहिँ नजिक आइसक्यो।
हजुर हजुर हजुर, आइसक्यो।
देउसी भैलो खेल्नु चाहिँ खेल्नु न तपाईँ?
म खेल्न त खेल्थेँ, अहिले कार्य व्यस्तताले गर्दाखेरि अहिले चाहिँ म खेल्न फुर्सद छैन भनौँ अहिले।
ल भन भन भाइ हो देउसी रे, तपाईँ आउनुहोस्, यहाँ फुल लिएर जानुहोस्, तर आउँदाखेरि चाहिँ चाँडै आउनुहोस्, ढिलो गर्नुभयो भने चाहिँ पाउनुहुन्न।
देउसी रे। हजुर हजुर
बिहानै 5 बजी लाइन लाग्नुपर्छ सीतारामजीकोमा, किनभने फुल सकिसकेको अवस्था छ।
हजुर हजुर हजुर
भोलि बिहान अब यो अब भनौँ न यो अहिले सानो छ, भोलि बिहानसम्म यो अलिकति परिपक्व हुन्छ, अलिकति ठुलो हुन्छ र बिहानै आउनुभयो भने चाहिँ फुल पाउनुहुन्छ, अलि बेर गर्नुभयो भने पाउनुहुन्न।
हजुर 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 हजुर, उसैले लाग्छ।
जो चाँडै आउँछ उसैले लाग्छ, होइन?
हजुर हजुर हजुर।
अनि के अनुरोध गर्नुहोस् जति पनि भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब भिडियो हेर्ने अब दर्शकहरूलाई भनौँ, अब दीपावलीको शुभकामना। यसरी नै अरू वर्ष आगामी दिनहरूमा चाहिँ हामीलाई माया गरिदिइराख्नुहोला। हाम्रो फुलबारीको फुल विदेशी फुल किन्नुभन्दा नेपालमै उत्पादित फुल किनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यही नै हो। अब फुल लगभग लगभग चाहिँ अब सकिसकेको नै अवस्था छ। अब यहाँ चाहिँ अब तर बिहान तपाईँ चाहिँ आउनुभयो भने चाहिँ अब यो फुलहरू चाहिँ पाउनुहुन्छ। अब हामी यो सरस्वती यो पुरै एकदमै चाहिँ यो 360 डिग्रीमा चाहिँ अब हामी घुमाएर तपाईँहरूलाई देखाउन चाहन्छौँ। यता पनि फुल छ, उता पछाडि पनि फुल छ, यता पनि उहाँको चाहिँ फुल छ भने यता पनि फुल छ, भनेपछि चारैतिर फुल छ। अब यो बिचमा चाहिँ अब अलिकति खाली अब उहाँले चाहिँ यो जग्गा राख्नु भएको छ। अब यहाँ चाहिँ अलिकति प्लटिङको जुन हिसाबको चाहिँ समस्याले गर्दा होइन, त्यही त भन्नुभएको थियो, पहिला यहाँ पनि थियो नि त।
हजुर हजुर, हो हो, थियो, त्यो सबै थियो, खाली थिएन। अहिले यो अहिले प्लटिङले गर्दाखेरि अब यो खाली गर्नु पर्यो यो।
ल त्यही हो अनुरोध दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णलाई चाहिँ अब तपाईँहरू बिहान आउनुभयो भने एकदमै बिहान आएर लाइन लाग्नै पर्ने अवस्था छ। अब किनभनेपछि अब त्यसरी चाहिँ आउनुभयो भने चाहिँ अब यहाँ चाहिँ फुल पाउनुहुन्छ, नत्र भने चाहिँ फुल लगभग लगभग सकिसकेको अवस्था छ। फुलको लागि सम्पर्क नम्बर मैले चाहिँ डिस्प्लेमा राखिदिएको छु, फोन गर्नुहोला सीताराम चौधरीजीलाई र ठ्याक्क मलाई चाहिँ फुल चाहियो भन्नुहोला। त्यो फोन गरेर मात्रै पुग्दैन, बिहानै आउनुपर्छ, नत्र भने फुल लगभग सकिसक्यो। यही नै हो। र सबैले भिडियो सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ, नेपालमै बसेर जुन पुष्प व्यवसाय गरेर चाहिँ आम्दानी गरिराख्नु भएको छ, एउटा आम्दानीको स्रोत उहाँले चाहिँ बनाउनु भएको छ, प्रोत्साहन गर्नुपर्छ। आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। सबैलाई ह्याप्पी तिहार, दीपावलीको शुभकामना। नमस्कार।